nepalnews.com. News from Nepal as it happens.
राजधानीको डिल्ली बजार स्थित डिल्ली बजार सदर खोरका बन्दीहरूले आज संविधान सभामा विजयी सभासदहरूलाई अभिनन्दन गरेका छन्। अभिनन्दन ग्रहण गर्न माओवादी र काङ्ग्रेसका सभासदहरू कार्यक्रममा पुग्नु भएको थियो। बन्दीहरूले संविधान सभामा निर्वाचित भएकोमा बधाई दिन र नयाँ संविधान लेखनमा महत्त्वपूर्ण भूमिका खेल्न शुभकामना दिन कार्यक्रम राखेका हुन्। अभिनन्दन कार्यक्रममा बोल्दै काङ्ग्रेसका तर्फबाट संविधान सभामा सभासद बन्नुभएका गगन थापाले जेल व्यवस्थापनले सरकार समक्ष राखेका मागबारे काम गर्न नसके आफू फर्केर नआउने भनाइराख्नुभयो। सभासद थापाले बन्दीहरूले जनआन्दोलन र संविधान सभाको निर्वाचनमा खेलेको भूमिकाको प्रशंसा समेत गर्नुभएको थियो।
म सभासदका रूपमा र तपाईँहरूको जस्तै एउटा युवा साथीका रूपमा यतिखेर मात्र तपाईँहरूको बिचमा फर्किएर आउँछु। तपाईँहरू यहाँ भित्र बस्दै गर्दा योभन्दा अघिल्लो पटक अन्तरिम संसदका साथीहरूले तयार गर्नुभएको यो प्रतिवेदनलाई अब बन्ने सरकारलाई कार्यान्वयन गर्नका निम्ति बाहिरबाट जे जस्ता किसिमका गतिविधिहरू हुन्छन् त्यो गतिविधिमा मैले केही ठोस योगदान पुर्याउन सकेँ भने मात्रै, त्यो सकिसके पछाडि मात्रै मैले तपाईँहरूका निम्ति यति मात्र भए पनि गरेँ, अरू थप गर्छु भनेर भन्न आउँछु। अहिलेसम्म मैले केही पनि गरेको छैन। त्यो गरिसकेपछि मात्र तपाईँहरूका बिचमा आउँछु र त्यो गर्ने सङ्कल्प गरेर तपाईँहरूका बिचमा आफ्ना कुराहरू टुङ्ग्याउँछु।
कार्यक्रमपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै माओवादीका तर्फबाट सभासद बन्नुभएका राजकाजी महर्जनले पनि बन्दीहरूको उचित सेवा सुविधा विस्तारमा ध्यान दिने धारणा राख्नुभएको थियो। सभासद महर्जन द्वन्द्वकालमा 18 महिना सोही सदरखोरमा रहनुभएको थियो। Bureau report, nepalnews.com।